एउटा आत्मीयता मान्छे हौँ, हो कि होइन? ल भन्नुहोस् त, एउटा आत्मीयता हो। अब हाम्रो शरीर र मन मात्रै एउटा ऊ, आत्मा त सबै हाम्रो एउटै हो। र होली किन मनाउने भन्ने, अब यो कसरी मनाए त, होली कसरी मनाउने, किन मनाउने र होलीको महत्त्व के छ भन्ने कुरा आज म तपाईँहरूलाई अलिकति अवगत गराउँछु। अब यस संस्थामा सबभन्दा पहिले आयोजना गर्ने हाम्रा चाहिँ यो आयोजक बाबु सर लगायतका यी नानीहरूलाई सबभन्दा पहिले हृदयबाट धन्यवाद ज्ञापन गर्दछु, किनभने उहाँहरूबाट हामीले आजसम्म एउटा स्वास्थ्य जीवन बिताउन सफल भइरहेका छौँ। स्वास्थ्य जीवनको लागि हामीले चाहिँ उहाँबाट प्रेरणा पाएका छौँ। हामीले चाहिँ अहिले गरिरहेका छौँ निरोगीको लागि। र यसबाट चाहिँ मैले बारम्बार पनि भनेको छु, यसबाट धेरै हामीलाई राम्रो हुन पुगेको छ। र अब हामी होलीतर्फ जान्छौँ। अब होली भनेको तराईको शब्द हो। फागु पूर्णिमा यहाँ काठमाडौँमा चाहिँ भन्ने गर्दछ। र फागु पूर्णिमा मनाउनुको कारण चाहिँ सबभन्दा पहिला रामचन्द्रले लङ्का चाहिँ विजय गरेर जब आफ्नो चाहिँ अयोध्यामा प्रस्थान गर्नुभयो, त्यसको खुसियालीमा मनाउँदै आएको यो चाहिँ के अरे पौराणिक कथाहरूमा चाहिँ आउँछ। र अर्को कुरा हिरण्याक्ष, हिरण्यकश्यप दुईजना दाजुभाइ र हिरण्याक्षलाई भगवान् विष्णुले चाहिँ के अरे यो पृथ्वी तल लगेको हुनाले पृथ्वीलाई माथि ल्याएर चाहिँ यो पृथ्वी स्थापना गर्नुभयो र भगवान् विष्णुले उहाँलाई चाहिँ मार्नुभयो। र चाहिँ उसको यो भाइ मरेपछि उसलाई अत्यन्त मतलब चाहिँ ऊ भयो, भएपछि उसले चाहिँ के गर्यो त भनेदेखि आफ्नो चाहिँ के अरे शक्ति आर्जन गर्नलाई ठुलो तपस्या गर्यो। त्यो तपस्या गर्दाखेरि इन्द्रले डराए। इन्द्रले अब सबैलाई ईर्ष्या हुन्छ नि त, ईर्ष्या भनेको सबभन्दा ठुलो कुरा हो। ईर्ष्याले गर्दाखेरि चाहिँ के भनेदेखि अब त्यो गर्भवती भइन्। त्यतिखेर उसको श्रीमती गर्भवती थिइन्। इन्द्रलाई एकदम चाहिँ बडो चाहिँ पाप भावना उत्पन्न भयो, यसैलाई मार्छु भनेर आयो चाहिँ मतलब चाहिँ त्यो उसमा आएपछि चाहिँ कयाधु भन्ने उसको नाम थियो। कयाधुलाई मार्न भनेर चाहिँ आएको थियो। कयाधुलाई मार्न भनेर बाटामा नारदजी मुनिलाई भेटेर नारद मुनिले त्यस्तो काम नगर, तिमी महापापी हुन्छौ र तिम्रो उसको गर्भमा जुन छ उसको गर्भमा चाहिँ भगवान् विष्णुको चाहिँ एउटा शक्ति चाहिँ पहल भइरहेको छ, त्यसकारण तिमीले नमार, यसलाई मार्नु हुँदैन भनेर चाहिँ सम्झाएपछि इन्द्र भगवान् चाहिँ आफ्नो स्वर्गलोकमा जानुहुन्छ। र पछि नारद मुनिले गएपछि नारदबाट चाहिँ त्यहाँ शिक्षा ग्रहण गरेपछि पछि हिरण्यकश्यप उताबाट तपस्या गरेर आएपछि ऊ म आफै भगवान् हुँ, म भगवान् कोही पनि छैन भनेर सबभन्दा पहिले प्रहलादलाई चाहिँ माथि टाकुराबाट गिरायो र त्यो पनि बच्यो। सर्पको चाहिँ उसमा लगेर खानीमा हाल्यो, सर्पलाई पनि चाहिँ के अरे सर्पबाट पनि बाँचे। र चाहिँ अनि त्यसपछि चाहिँ तेलको कराई हुन्छ, तेल तताएर तेलको कराईमा पनि चाहिँ डुबायो, तर पनि केही भएन। अनि अन्तिममा चाहिँ अब के गर्ने त, अब केही गरेर मर्दैन यो, नमरेपछि अब उसको बहिनी होलिका भन्ने थिए। होलिकालाई चाहिँ वरदान के थियो भनेदेखि तिमीले जहाँसुकै पनि तिमीलाई अग्निको भय हुँदैन, अग्निको भय हुँदैन, यदि तिमीले चाहिँ सत्यताको लागि त्यो प्रयोग गर्छौ भने तिमीलाई चाहिँ अग्निको भय हुँदैन, नभए तिमी जलेर मर्छौ भन्ने कुराहरू चाहिँ वरदान पाएकै थिए। त्यो जलेर मर्छौ भन्ने कुरा बिर्सिहाले, धेरै वर्ष भयो है। अनि त्यहाँबाट उसले आयोजना गरे, त्यही आयोजना गरे र प्रहलादलाई काखमा लिएर आगो बालिदिए। आगो बाल्दाखेरि भगवानको जुन विष्णु भगवानको श्रीहरिको प्रतापले त्यो दन्दन बलेर गयो। बन्दन प्रहलादलाई केही भएन, ऊ जलेर मरे। ऊ जलेर मर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ होली दहन गरेर होली मनाउने, फगुवा पूर्णिमा मनाउने त्यहाँदेखि चलन चल्ती भएको चाहिँ मानिन्छ। त्यहाँदेखि सत्यको असत्यमा सत्यको विजय भएपछि त्यहाँबाट चाहिँ होली चाहिँ मनाउने चाहिँ एउटा परम्परा चाहिँ आएको हो। त्यसैले चाहिँ आजसम्म हामीले होली मनाउँदै आइरहेका छौँ। होली पर्व हामीले गरिएका छौँ। यो होली पर्व मनाउनु उच्छृङ्खल रङ खेलेर उसलाई चाहिँ त्यो फोहोर पानी के अरे छ्यापेर, फोहोर पानी हालेर, लोला हालेर, अनेक किसिमको दुष्कृति गरेर त्यो मनाउने होइन। एउटा चाहिँ मतलब आफ्नो सत्यता।
असत्यमाथि सत्यको विजय गर्न, सत्यलाई चाहिँ मतलब अँगाल्नको लागि चाहिँ यो होली पर्व के अरे चाहिँ मनाउने हो। त्यस कारण चाहिँ होली पर्वको उपलक्ष्यमा तपाईँहरूको दिनहरू राम्रो भएर जाओस् र भगवान्ले तपाईँहरूलाई असीम कृपा वर्षाउन् भन्दै म यो आयोजक जुन बहिनीहरू हुनुहुन्छ, आयोजक बाबु सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यति चाहन्छु। राधे